ल खतम। नमस्कार, मेरो नाम चाहिँ इन्द्र राई। मेरो जन्मथलो चाहिँ सङ्खुवासभा मकालु सेदुवा हो। अहिले चाहिँ म काठमाडौँमा बसिरहेको छु। सो यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू हो। मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेछ, त्यही पनि तपाईँहरूको सामु मेरो काम देखाउन पाउँदा एकदम मलाई खुसी पनि लागिरहेछ। मैले चलाउने सामानहरू चाहिँ जुन काम गर्दा युज गर्ने सामानहरू चाहिँ बाँस, नरिवल, काठ तिनीहरू नै युज गर्छु। अरू चाहिँ खासै युज गर्दिनँ। हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो नेचरमा पाउने कुराहरू नै मैले युज गरिरहेको छु। मैले मेरो काम चाहिँ त्यही 2019देखि 2019देखि चाहिँ सुरु गरेको हो। इङ्ग्लिस डेट 2019देखि। त्यतिखेर चाहिँ त्यही अब कोभिड लागिरहेको थियो भनौँ न, घरभित्रै बस्नुपर्ने, कहीँ जानु नपाउने। अनि मलाई अब त्यो काम गर्ने बानी थियो भनौँ न, काम गर्नुपर्ने, अब खानु त पऱ्यो, अब केही काम त गर्नु पऱ्यो नि। अब त्यही काम गर्ने सिलसिलामा के गरौँ के गरौँ के गरौँ भएको थियो। अब त्यही यस्तै मैले भिडियोहरू हेर्दाखेरि बाँसबाट नरिवलबाट धेरै कुरा बनाउनु मिल्दो रहेछ, देखाउन सक्दो रहेछ आफ्नो कला, त्यस्तो लागेर मैले चाहिँ अब बाँसबाट नै अब त्यही गर्छु भनेर चाहिँ लागेको थिइनँ। गर्दा गर्दै तर यहाँसम्म चाहिँ पुगेँ म, त्यस्तो चाहिँ भएको हो। त्यो अब कोभिड टाइममा खाली भएपछि अब के गरौँ के गरौँ हुन्छ नि त, त्यही भएर यो यत्तिकै गर्दा गर्दै यहाँ यस्तो भयो भनौँ। अब मैले बङ बनाउँदाखेरि चाहिँ यसमा फर्स्ट मलाई चाहिँ आफै पर्सनल्ली बङ युज गर्ने भएको कारण चाहिँ आफ्नो लागि पनि एउटा आफै बनाउँ न त भन्ने एउटा जोस जाग्यो। जोस भन्दा नि एउटा जोस बनाउँ न त भन्ने एउटा लाग्यो मनमा। भिडियो पनि देखिरहेको हुन्थेँ, अब यसो थाइल्यान्डतिरको फिलिपिनहरूले हानिरहेको हुन्थ्यो युज गरेको ब्याम्बो बङ तपाईँको त्यति लामो हुन्छ। अनि त्यो भिडियो हेरेँ, त्यस्तै हेर्थेँ, अब हामी पनि बनाउनु सकिन्छ होला नि त यति भनेर यसो ट्राई हानेको, बनाउनु चाहिँ बनाइयो। अब सँगसँगै त्यसमा चाहिँ मलाई के फाइदा लाग्यो भने हाम्रो लिटरली अब ग्लास बङ पर्छ यत्रो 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 लामो 3-4 हजार पर्छ तपाईँको ग्लास बङको। त्यो एकचोटि किन्यो भने तपाईँको अब वर्ष दिन पनि टिक्ने होइन, लड्यो भने त प्याट्टै जान्छ ग्लास बङ। अब त्यो हिसाबले मैले पनि 2-3 वटा बङ त किनेको थिएँ, फुट्यो पनि। अब त्यो भएर नि मलाई चाहिँ आफै पर्सनल्ली एउटा बङ चाहिँ बनाउनु मन लाग्यो। अब सँगसँगै तपाईँको त्यो बङ मात्रै होइन कि अब हेल्थलाई पनि राम्रो हुने रहेछ क्या, इको फ्रेन्डली प्रडक्ट भएपछि। अनि त्यो हिसाबले मैले चाहिँ आफूलाई पर्सनल्ली एउटा बङ बनाएको थिएँ। मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ निकै गाह्रै थियो भनौँ न। सिम्पल त त्यस्तो केही गाह्रो थिएन, अलिकति मैले चाहिँ बनाएपछि अलिक राम्रै बनाऊँ न भन्ने हिसाबले बनाएको थिएँ। मैले 3वटा प्रडक्ट बनाएको थिएँ फर्स्टमा, तिनटै प्रडक्ट मैले सेल गरेँ, तर आफ्नो लागि फेरि अर्को बनाएँ। त्यस 3वटा प्रडक्ट चाहिँ एकदम राम्रो, मैले नसोचेको बन्थ्यो क्या। अब त्यो त्यतिखेर मैले सिर्फ युज गरेँ भनेको बाँस मात्रै हो, बाँस ग्लु त्यति हो, त्यतिले युज गरेको। खासै अब भनौँ न मिसिन थिएन, सबै अब त्यो खुकुरीले मिलाई मिलाई काटेर भनौँ न त्यो खाक्सी घोट्या घोट्या। अहिले त मसँग धन्न एक दुईवटा मिसिन छ, अलिकति सजिलो भएको। पहिला चाहिँ मसँग मिसिन सिसिन केही थिएन, हातैले गर्थेँ कि सबै, अलिक गाह्रै थियो भनौँ फर्स्ट एक्सपिरियन्स। मेरो सपोर्ट चाहिँ साथी नै हो, साथीहरूले सपोर्ट गरे हो। मेरो फर्स्ट प्रडक्ट किनेको एकदम थ्याङ्कफुल छु त्यसको लागि चाहिँ मेरो साथीहरूको लागि। 2-3 जना साथी छन्, उनीहरूले नै सपोर्ट भनौँ न, उनीहरूले किनिदिए, सपोर्ट पनि गरे र राम्रो रहेछ तिम्रो सामान, अझै बनाऊ, बिक्दो रहेछ, युज गर्न नि राम्रो रहेछ भन्दै थियो। अनि त्यहीँदेखि स्टार्ट भयो मेरो काम, जर्नी स्टार्ट भयो भनौँ न, हुँदो रहेछ भन्ने फिल भयो। त्यसपछि बनाउँदै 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 भयो, धेरै चेन्जेस भइसक्यो। डिजाइन चाहिँ मेरो खासै अब त्यसरी मैले मिसिन हातले खोपेर र डिजाइन त्यसरी बनाएको थिइनँ। मैले फर्स्ट मेरो डिजाइनिङ भनेको चाहिँ स्टिकर टालेर भनौँ न त्यसरी बेचेको मैले। पछि चाहिँ अनि मलाई अब भनौँ न अब स्टिकर टाल्नुभन्दा बरु अलिकति यसलाई खोपेर राम्रो बनाउनु मिल्छ भने खोपेर जाउँ न भन्ने मलाई थट्सहरू आयो क्या। अब यसो भिडियोहरू पनि हेरेको थिएँ, मलाई त्यो फेरि मलाई चाहिँ फेरि त्यो अब अलिक आर्टमा चाहिँ अलिकति रमाइलो लाग्छ क्या मलाई, जे देखे पनि गरौँ गरौँ सक्छु कि क्या हो, एकचोटि ट्राई गर्नुपर्छ भन्ने फिल हुने क्या। अनि त्यस्तै ट्राई गर्दा गर्दै नै भएको कुराहरू चाहिँ। अब बाँसदौर बनाउनलाई त हल्का अब मलाई नि खासै त थाहा थिएन यसको बारेमा, बिस्तारै बुझ्दै अब यहाँसम्म आउँदाखेरि धेरै कुरा बुझेँ होइन।
अब अगाडि अगाडि चाहिँ मैले त्यही रिसर्च गरेको भन्नु पर्ला, अब भिडियोहरू हेरी कसरी बाँसलाई चाहिँ अलिक सस्टेनेबल दह्रो भनौँ न पछिसम्म टिकाउ बनाउने, त्यो हिसाबले चाहिँ मैले रिसर्च गरेर यस एक दुईवटा कुराहरू थाहा पाएको थिएँ। आफ्नै घरमै गर्नु मिल्ने कुराहरू जुन चाहिँ आफ्नो स्वास्थ्यलाई हानि नगर्ने होइन, इको फ्रेन्डली टाइपले त्यो हिसाबले ट्रिटमेन्ट गर्नु पनि सकिँदो रहेछ हामीले। त्यही मैले चाहिँ के गर्छु भने नुन पानीमा हल्का उमाल्छु अनि यसो धुवामा राखेर हल्का त्यसलाई ट्रिटमेन्ट गर्छु, त्यसरी नै गर्छु मैले। मिल्यो भने अझ मौरीको महको त्यो मैन दल्यो भने अझ बेस्ट हुने रहेछ तपाईँको। मैले अहिलेसम्म त आफ्नै डिजाइन त मैले त्यसरी भनौँ न डिजाइन कति बनाएँ के गरेँ भने त्यसरी लेख्न चाहिँ लेखेर राखेको छैन, तर धेरै नै भनौँ न अब हातले गर्ने र साध्य छैन, त्यति धेरै डिजाइन बनाइसकेँ। सिर्फ अब डिजाइन आउँछ मात्रै मैले भनौँ त्यो डिजाइनलाई चाहिँ सेभ गरेर चाहिँ राखेको छैन, सिग्नेचर पिस जस्तो बन्दै मैले पठाउँछु त्यसरी। अब फ्युचर प्रडक्टको लागि चाहिँ मैले अब भनौँ सोचेको छु, छ मसँग स्टकमा डिजाइनहरू स्ट्रक्चरहरू मैले सोचिरहेको छु, तर अब अहिले चाहिँ अलिक टाइमपछि, अहिले नै त किन झिकिहाल्नु, टाइम आएपछि झिक्छु, सोचेर चाहिँ राखेको छु मैले। अब अहिलेसम्म मैले बनाएको भने चाहिँ अहिलेसम्म बाँसको कप भयो तपाईँको, बाँसको एस्ट्रे, बाँसको जार, बङ, हुक्का, अब यिनीहरू त यहीँ छ बङ हुक्काहरू त। अनि अब नरिवलको पनि त्यस्तै मिल्दो रहेछ तपाईँको, म नरिवलबाट नि बङै बनाउनु मिल्छ होइन, त्यहाँबाट नि हुक्का बनाउनु मिल्छ। अनि जार पनि नरिवलबाट कप, बटुका अनेक थरी बनाउनु मिल्छ। जे होस् मैले अहिलेसम्म चाहिँ त्यही जति अहिले भने त्यति नै बनाएको छु, त्योभन्दा अझै पनि अब बिस्तारै जाँदैछु, सोचिरहेको छु त्यसको लागि। अब प्रडक्टहरू पनि सेल भइरहेछ मजाले होइन, अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब कला पनि छ, अब सँगसँगै पैसा पनि आउँछ भने किन नगरौँ भन्ने हिसाबले अहिले गरिरहेको छु। प्रडक्टहरूको अर्डर पनि आइरहेछ। त्यही हो, अहिले आफै सिङ्गल पर्सन भएर गर्दा चाहिँ अलि गाह्रो हुने रहेछ। अब बिस्तारै अब फ्युचरमा सोचिरहेको छु यसलाई मजाले इन्हान्स गरेर प्रडक्टलाई अझ नेपालमा मात्रै नभए बाहिरी अरू देशतिर पनि पठाउने मेरो विचार छ। अब बाहिर पनि आउनु त आइरहेको, नेपाल जति चाहिँ मैले पठाएको छैन, तर जे होस् आउनु चाहिँ आएछ। अहिलेसम्म मैले 15वटा 20वटा जति पठाइसकेँ होला, राम्रै फिडब्याक आइरहेको त्यसको। अब मेरो विचार चाहिँ अझ त्यहाँ मात्रै नभएर अरू ठाउँसम्म पनि आफ्नो प्रडक्टलाई बेच्न सकौँ भन्ने सोचिरहेको छु मैले। अब नेपालभन्दा चाहिँ अलिकति बाहिर पठाउँदा चाहिँ अलिकति आफूलाई प्रफिट पनि धेरै हुँदो रहेछ, त्यही हिसाबले मलाई बाहिर पनि पठाउनु मन लागिरहेछ। अब भनौँ न अब विदेशीले अलिकति ह्यान्डिक्राफ्ट भने चाहिँ त्यसलाई अलिक प्रायोरिटी पनि दिने रहेछ क्या। यो कुरा चाहिँ मलाई अब यो काम गरेपछि थाहा भयो, ह्यान्डिक्राफ्टको यति धेरै मान्यता हुँदो रहेछ विदेशमा भन्ने कुरा थाहा भयो। त्यही भएर मलाई अब नेपालमा त छँदैछ होइन, अब विदेशमा चाहिँ सकभर अझ पठाउनु पाए नेपालको नाम त त्यसै चल्ने पनि भइहाल्यो, सँगसँगै आफ्नो पनि केही हुने रहेछ नि त। भनौँ न प्रडक्ट त सेल गरियो, अब प्रडक्ट सेल गरेपछि त्यति के को थ्रुबाट सेल गर्यो भने त एउटा नाम हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ मैले त्यही बङ्फू ह्यान्डिक्राफ्ट राखेको थिएँ नाम चाहिँ, त्यो जस लकडाउनको बेलै सोचेर राखेको, त्यो सामान बनाउँदा बनाउँदै मैले जस नाम पनि राखिरहेको थिएँ। दुई तिनवटा सेल भइसकेपछि चाहिँ मैले नाम राखेको हो। सोसियल मिडिया थ्रु सेल गर्छु मैले चाहिँ, अनि त्यसको नाम चाहिँ मैले बङ्फू ह्यान्डिक्राफ्ट राखेको थिएँ कि, अनि त्यो नाम राखेर चाहिँ मैले अहिले सेल गरिरहेको छु। मैले फर्स्टमा चाहिँ इन्स्टाग्रामबाट स्टार्ट गरेको थिएँ। इन्स्टाग्राम, फेसबुक, टिकटक चाहिँ चलाउँदिनँ, त्यही इन्स्टाग्राम र फेसबुकबाटै हो मैले अहिले गरिरहेको चाहिँ, दुईवटा सोसियल मिडियाबाट। अरू त खासै युज गरेको छैन मैले। अब तपाईँहरूलाई पनि अब मेरो प्रडक्टहरू लिनु मन छ भने एकचोटि फेसबुक या इन्स्टाग्राम थ्रु मलाई म्यासेज गर्दा पनि हुन्छ, त्यहाँ पनि एभाइलेबल छु म। मेरो त्यहाँ डिजाइनहरू पनि छ, हजुरले चेक गर्न सक्नुहुन्छ, मन पऱ्यो भने म्यासेज गर्नुहोस् न। धन्यवाद।